सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डमा दोहा नम्बर 236 त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। मानहुँ तिमिर अरुनमय रासी बिरची बिधि सँकेलि सुषमा सी। ए तरु सहित समीप गोसाई रघुबर परन कुटी जहाँ छाई। तुलसी तरुबर विविध सुहाए कहूँ कहूँ सिया कहूँ लखन लगाए। बट छाया बेदिका बनाए सिया निज पानी सरोज सुहाई। भरतजी चित्रकूटका नजिक पुग्नु भएको छ। श्री रामजीका आश्रम देखिने गरी नजिक आएपछि केवट निषाद राजले भरतजी महाराजलाई त्यो स्थान देखाउनु भयो, त्यो आश्रम देखाउनु भयो। अनेक वृक्षहरूका बीचमा ठूलो सुशोभित वटवृक्षलाई देखाउनु भयो, जसका छायामा श्री रामजी आदि सबै विश्राम गर्नुहुन्छ। अनि त्यही स्थानमा ए तरु समीप, यसैका नजिकमा यो नदी बहेकी छिन्। यो नदी पनि नजिकै छ र त्यहाँ रघुवर पर्णकुटी श्री रामजीको पर्णकुटी रहेको छ। त्यसका चारैतिर तुलसी तरुबर विविध सुहाए, विविध सुहाए अनेक प्रकारका सुन्दर सुन्दर तुलसी तरुवर तुलसीका वृक्षहरू रहेका छन्। ससाना तुलसीका वृक्ष पनि हुन्छन्, तुलसीका वृक्ष अलिकति ठुला पनि हुन्छन्। कहूँ कहूँ सिया, कहूँ कहूँ और त्यहाँका धेरै स्थानमा सीताजीले तुलसीका बोट बिरुवा यी लगाउनु भएको हो। कहूँ लखन लगाए, कहीँ लक्ष्मणजीले छार्नु भएको हो। बट छाया बेदिका बनाई, त्यही ठुलो बरको छायामा एउटा वेदी बनाइएको छ।
त्यो वेदी मण्डप जस्तो जो हाम्रो सजावटका लागि रंगोली भनेर बनाइने गरिन्छ, त्यस्तै सजावटका लागि वेदी। अब त्यो चौकोर ज्यादा हुन्छ, कहिलेकाहीँ सजावटका हिसाबले मण्डलाकार पनि हुन्छ। त्यसै वटवृक्षका मुनि वेदी बनाउनु भएको छ। कसले? सिंह निज पानी सरोज सुहाई, आफ्ना सुन्दर सुन्दर हातबाट सुन्दर वेदी सीताजीले बनाउनु भएको छ। तुलसी तरुबर विविध सुहाए, कहूँ कहूँ सिया कहूँ लखन लगाए। बट छाया वेदिका बनाए, सिया निज पानी सरोज सुहाई। जहाँ बैठी मुनिगण सहित नित सिया राम सुजान, सुनहि कथा इतिहास सब, आगम निगम पुराण। सुन्दर वेदी बनाउनु भएको छ। अब सीताजीका हातबाट सुसज्जित भएको त्यो वेदी ज्यादै सुन्दर त्यो रहेको छ। त्यसै वेदीका समीप बसेर, जहाँ बैठी त्यही वेदीका समीप बसेर मुनिगण सहित अनेक अनेक ऋषिमुनिहरू त्यहाँ आएर नित सिय राम सुजान, नितको अर्थ भयो सधैँ, सुजान सज्जन रामजी सीताजी या सुजान सर्वज्ञ श्री रामजी सीताजी, यिनीहरू ऋषिहरूका साथमा ऋषिहरूबाट सुनहि कथा इतिहास छ, अनेक प्रकारका कथाहरू सुन्नुहुन्छ, इतिहास सुन्नुहुन्छ। सब आगम निगम पुराण, सब आगम, आगम भन्छ शास्त्रहरू, शास्त्रहरूको चर्चा गरिन्छ। निगम, निगम भन्नाले वेदको चर्चा गरिन्छ। पुराण भने अनेकौं पुराणहरूको चर्चा त्यहाँ भगवान श्री राम सीताजीका सहित भएर ऋषिहरूबाट यो श्रवण गर्नुहुन्छ। जहाँ बैठे मुनिगण सहित नित सिया राम सुजान, सुनहि कथा इतिहास सब, आगम निगम पुराण। सखा बचन सुनि बिटप निहारे, उमगे भरत बिलोचन बारी। करत प्रणाम चले दो भाई, कहत प्रीति सारद सकुचाई। भरतजी भाइका साथमा जब निषाद राज केवटले बताउनु भयो यही वृक्ष हो जसका मुनि श्री रामजी विश्राम गर्नुहुन्छ, यही पर्णकुटी छ जहाँ वास बस्नुहुन्छ। यो सबै बताएपछि त्यो वृक्ष हो भनेर जब टाढैबाट देखाउनु भयो, सखा वचन सुनि बिटप निहारी, केवट राज निषादका वचन सुनेर बिटप त्यो वृक्षलाई निहारी, त्यो वृक्ष हेर्नुभयो। त्यो वृक्षलाई जब देखे दुवै भाइले, त्यस बेला के भनिएको छ भने उमगे भरत बिलोचन बारी। रामजी त्यहाँ जंगलमा यो वृक्षका मुनि वास बस्नुहुन्छ, त्यही उहाँको पर्णकुटी छ, त्यहाँ ऋषिमुनिहरूका साथमा कथा सत्संग इत्यादि हुन्छ। एक वृक्ष मुनि वास बस्छन् भनेपछि भरतका नेत्रमा विलोचन बारी, आँखामा अश्रु भरिएर आए। उमगेका अर्थ हुन्छन् अश्रु भरिएर आँखामा आए र आँखाबाट बाहिर बग्न थाले। करत प्रणाम, त्यस स्थानलाई प्रणाम गरे। चले दो भाइ, दुवै भाइहरूले प्रणाम गरेर त्यहाँबाट अगाडि बढ्नुभयो। कहत प्रीति, भरतजीले जुन किसिमको प्रेम प्रदर्शित गर्नुभयो या जस्तो भरतजीका मनमा श्री रामजीका प्रति प्रेम छ, तब यहाँनिर भनियो कहत शारद सकुचाई। यो प्रेमको वर्णन गर्न पनि शारद सरस्वती माताले लाज मान्नुहुन्छ। सखा वचन सुनि बिटप निहारी, उमगे भरत बिलोचन बारी। करत प्रणाम चले दो भाई, कहत प्रीति शारद सकुचाई। हर सही रखी राम पद अंका, मानहु पारसु पायौ रंका। रज सिर धरी हिया नयन निलावही, रघुबर मिलन सरिस सुख पावही। भरतजी शत्रुघ्न सहित केवट राज सहित श्री रामजीका आश्रमतिर हिँड्नु भएको छ। मनमा बडा प्रसन्नता छ अनि एक दुख पनि छ कि यस्तो स्थानमा आएर वास गर्नु परेको छ। अब जब अगाडि जाँदा चरण चिन्ह देख्नुभयो, राम्ररी हेर्नुभयो त ती त श्री रामजीका नै चरण चिन्ह रहेछन्। चिन्नुभयो, हरसही निरखी, हरसही निरखी, त्यो देखेपछि के देखेपछि रामपद अङ्का, रामजीका चरण चिन्हलाई कहीँ बालुवामा या कहीँ माटोमा त्यो देखेपछि भरतजीलाई बडा हर्ष भयो। मानहु पारसु पायौ रंका, मानव कुनै रंग दरिद्रीले पारसु पायौ, पारस पत्थर नै प्राप्त गरेको छ। अनि अब त्यो दरिद्रलाई जब पारस पत्थर पाएपछि जो हर्ष भित्र आनन्दको अनुभूति हुन्छ, त्यस्तै भरतजीलाई पनि अनुभूति भयो। अनि त्यो चरण चिन्हबाट यी पक्कै पनि श्री रामजीका हुन् भन्ने ठम्याइसकेपछि रज शिरधरी, त्यहाँको रजलाई, त्यहाँको बालुवालाई या माटोलाई शिरधरी आफ्ना शिरमा धारण गर्नुभयो। हिय नयन निलावै, त्यस्तै त्यो रजलाई आफ्ना हृदयमा लगाउनु भयो, त्यसलाई आफ्ना आँखामा धारण गर्नुभयो। त अहिले त यस्तै भयो, हृदयमा पनि श्री रामजीको चरण रज प्राप्त गरे, आँखामा लगाए, शिरमा धारण गरे। अब त भरतजीलाई रघुवर मिलन सरिस, रामजीले भेट गरे सरह, रामजीसँग भेट गरे सरह अहिले भएको छ। त्यस्तै रामजीसँग प्रत्यक्ष भेट गरेको जस्तो सुख पावै, यस्तो सुख भरतजीले प्राप्त गरेका छन्। हरसही निरखी राम पद अङ्का, मानहु पारसो पायौ रंका। रज शिर धरि हिया नयन लावही, रघुबर मिलन सरिस सुख पावही। देखी भरत गति आकथ अतीवा, प्रेम मगन मृग खग जड जीवा। सखही स्नेह विवश मग भूला कही सुपन्थ सुर बरसही फूला। देखी भरत गति। भरतजीको जो श्री रामजीका प्रति जो प्रेम, जो स्नेह, जो मनमा भाव रह्यो, यो अवस्था भरतजीको देखेर सबै आश्चर्यचकित भए। अतीव अकथ, ज्यादै भन्न नसकिने वाला यो अवस्था भरतजीको रह्यो। प्रेम मगन, अब प्रेममा मग्न भएका, अत्यन्त प्रेममा मग्न भएका ती मृग खग जड जीव, अनि उनको प्रेम देखेर जो त्यहाँका पशु पंक्षीहरू छन्, जो जड पदार्थ छन्, जो जीव छन्, ती सबै पनि भरतजीकै प्रेममा मग्न भएका छन्। अब भरतजी मग्न भए, सबै त्यहाँका बासिन्दा पनि मग्न भए, के जड के चेतन। अब त्यसका साथमा हिँड्नु भएका जो केवटजी छन्, निषाद राजगु, सबै मग्न भए भने केवट राज पनि मग्न भए। केवट राज मग्न हुँदा के भयो त? सखही स्नेह, सखाको स्नेहका कारणले, प्रेमका कारणले विवश, त्यसैमा विवश भएका केवट राज मगभोला। जुन बाटो जानुपर्ने हो दो बाटोमा चौबाटोमा, त्यो बाटो बिर्सनु भयो, अर्को बाटो लाग्नु भयो। ती अर्को बाटो लाग्न साथ कही सुपन्थ सुर, कही सुपन्थ सुर, देवताहरूले आकाशबाट त्यो बाटो होइन भरतजी, यो बाटो जानुस् भनेर जुन बाटो जानुपर्ने हो त्यो बाटो फुल वर्षाइदिनु भयो। कही सुपन्थ सुर, सुर देवताहरूले कही सुपन्थ, जो सजिलो बाटो हो, जुन बाटो जानुपर्ने हो त्यो बाटो बताइदिए। बरसही फूला देखी भरत गति अकथ अतीवा प्रेम मगन मृग खग जड जीवा सखही स्नेह विवश मग भोला कही सुपन्थ सुर बरसही फूला। निरखी सिद्ध साधक अनुरागे सहज स्नेहु सराहन लागे। होतन भूतल भाव भरत को अचर सचर चर अचर करत को। निरखी सिद्ध साधक, जो त्यहाँ मनमा रहेका जो सिद्ध साधकहरू थिए, निरखी यस प्रकारले भरतजीको प्रेमको स्थितिलाई देखेर ती सबै सिद्ध साधकहरू पनि अनुरागे, ज्यादै प्रेममा मग्न भए। सहज स्नेह, भरतजीको जो यो प्रेम छ नि, यो प्रेम बनावटी होइन, जबरजस्ती अहिले देखाउन बनाइएको होइन। सहज, सहजको अर्थ भयो यो स्वाभाविक प्रेम हो। यो स्वाभाविक प्रेम उत्पन्न भएकालाई त्यहाँका सिद्ध साधकहरू सराहन लागे। उनीहरूले भरतको प्रेमको सराहना गर्न लागे। के भन्न थाले? हो तन भूतल भाव भरतको, भरतको भाव यही भूतल न हो त। ल भन्नुस् त, यी भरतजीको स्थिति वर्तमान सत्ता, अहिले यिनको जन्म नभएको भए भाव, भाव भने वर्तमान सत्ता, अहिलेको यो जीवित स्थिति, अहिले यो जन्म लिनु, यो अहिले नभएको भए हो त न भूतल के हुन्थ्यो? अचर सचर चर अचर करत को। अचर सचर पहिले अगाडिको अर्थ लगाउँछु। करत को, यस्तो गर्नेवाला को हुन्थ्यो? करत को, यस्तो कसले गर्न सक्थ्यो? के? अचर सचर, अचरलाई यानि कि जो अचल छ, जो जड छ, त्यसलाई सचर, त्यसलाई चेतन कसले बनाउन सक्छ? यहाँका त जो जड पदार्थहरू पनि भरतजीको प्रेमको सराहना गर्दैछन्। यसको अर्थ के भयो? जड पदार्थहरू पनि चेतन भए, उनीहरूमा पनि प्राण आयो, यति सम्झन सक्ने भए, भरतजीको सराहना गर्न सक्ने भए, अर्थ के भयो? अचर पनि चर भए। अब चर अचर, चर के भए? अचर भए। चर माने चेतन, अचर माने जड। जड चेतन भए, चेतन जड भए। अब चेतन जड कसरी भए? भरतजीको प्रेममा मग्न भएको स्थितिलाई देखेर हेरेका हेरेर हल्लिने अवस्था पनि भएन। यसैले यी चर अचल भए। दुवै कुरा बुझियो। जड चेतनको कसले गर्थ्यो, चेतनलाई जड कसले गरिदिन्थ्यो? अर्थात् भरतजीको जन्म भएका कारणले यसो पनि हुन सक्यो, जड चेतन बने, चेतन जड बने। निरखि सिद्ध साधकानुरागे सहज सनेहु सराहन लागे, हो तन भूतल भाव भरत को, अचर सचर चर अचर करत को। प्रेम अमिय मन दरु बिरहु भरत पयोधि गभे, मथि प्रगटेउ सुर साधुहित कृपा सिन्धु रघुबीर। प्रेम अमिय, यो प्रेम कस्तो हो त? अमृत हो। अब यसै प्रेममा मग्न भएका देखेर तुलसीदासीले यहाँ वर्णन के गरिदिनु भयो? अचर चर भए, चर अचर भए। यहाँ त यस्तो वर्णन गरिदिनु भयो। त यो प्रेम अमृत हो। अमृत कहाँबाट उत्पन्न भएको थियो? जब देवता र दानवले समुद्रमा मन्थन गरे, मन्दराचल त्यसको मथानी बन्यो, बासुकी नाग जब नेति बन्यो, देवता दानवले ती मन्थन गरेर विष निकाल्दै अन्तिममा समुद्रबाट अमृत उत्पन्न भयो। यहाँ पनि भरतजीका भित्र हृदयबाट प्रेम उत्पन्न भएको थियो। अब यसका लागि बीचमा मन्थन गर्नेवाला मथानी त चाहियो। त्यहाँ त मथानी मन्दराचल पर्वत थियो, यहाँ के हो त? यहाँ विरह मथानी हो। विरहको मथानी बनाउनु भएको छ। विरहको मथानीले मन्थन गरेर अमृत रूपी प्रेम उत्पन्न भएको छ। अनि यसमा पहिले त समुद्रमा मन्थन गरेको थियो, अहिले मन्थन कहाँ भयो? भरतजी स्वयं गहिरा समुद्र हुनुहुन्छ। यसमा भरतजीका भित्र विरह रूपी मन्थन गरेर पवित्र भक्ति रूपी प्रेम उत्पन्न भयो। त कृपाका समुद्र श्री रामजीले देवताहरूका लागि स्वयं मन्थन गरे। आखिर रामैको चरित्र त मन्थन गरिरहेका छन्। जहाँ पनि चिन्तन के को छ? चिन्तन त रामजीको छ। त्यसैले रामजीको चिन्तनका साथमा यो मन्थन भयो।
या भन्नुहोस् श्री रामजीले स्वयं नै मन्थन गरेर यो भरतजीका भित्र प्रेम उत्पन्न गर्नुभएको हो। मथि प्रगट्यौ, मन्थन गरेर प्रगट्यौ, प्रकट गर्नु भएको छ। के का लागि? सुर साधु हित, सुर देवताहरूका लागि, साधु सज्जन ऋषिमुनिहरूका लागि। कसले मन्थन गर्यो? कृपा सिन्धु रघुवीर, कृपाका सिन्धु भगवान श्री रामले भरतका हृदयमा विरहको मन्थन गरेर प्रेम रूपी अमृत उत्पन्न गर्नु भएको छ। प्रेम अमिय मन्दरु बिरहु भरत पयोधि गभीर, पयोधि समुद्र, मथि प्रगट्यौ सुर साधु हित, मथि मन्थन गरेर प्रकट गर्नुभयो सुर साधु हित, सुर देवता साधु महात्माहरूको हित कल्याणका लागि। कसले? कृपा सिन्धु रघुवीर, कृपालुका सागर श्री रामचन्द्रजीले। सखा समेत मनोहर जोटा लखेउन लखन सघन बनोटा, भरत देख प्रभु आश्रम पावन, सकल सुमंगल सदनु सुहावन। सखा समेत मनोहर जोटा, सखा समेत, सखा निषाद राज गुहका साथमा जो यो वनमा हिँड्दै गरेको यो जोटा, यो जोडी जो छ, त यी अगाडि अगाडि हिँडिरहेका छन् दुवै। चारैतिर घना वन छ, अनेक रुखहरू छन्। लखेउन लखन, पछाडि भएको लक्ष्मणजीले त देख्न पाउनु भएन। सघन वन ओटा, किनकि चारैतिर त्यहाँ वन रहेको छ। भरत देखा प्रभु, अब भरतजी त अगाडि अगाडि हिँडिरहनु भएको छ निषाद राजका साथमा, त्यसैले सजिलै गरी देखिने भयो। भरत देख, भरतजीले देखे के प्रभु आश्रम पावन, श्री रामचन्द्रजीको पवित्र आश्रम देख्नुभयो। सकल सुमंगल, सबै सुमंगलको मूल रहेको सदनु सुहावन, यस्तो त्यो आश्रम, कस्तो आश्रम? सुहावन सुन्दर आश्रम भरतजीले देख्नुभयो। सखा समेत मनोहर जोटा लखेउन लखन सघन बनोटा, भरत देख प्रभु आश्रम पावन, सकल सुमंगल सदनु सुहावन। करत प्रवेश मिटे दुख दावा, जनु जोगी पर मारथु पावा। देखे भरत लखन प्रभु आगे, पूछे बचन कहत अनुरागे। करत प्रवेश, अब आश्रमका नजिक पुग्नु हो, आश्रम अगाडि छ, सामान्य छ, देखियो। मनोहर जोटा, त्यो सुन्दर जोडीले आश्रम देखे। आश्रम अगाडि देखेपछि करत प्रवेश, त्यस आश्रममा प्रवेश गर्नुभयो। त्यस आश्रममा प्रवेश गरिसकेपछि मिटे दुख दावा, भरतजीका हृदयमा दुःखको जो दावानल, जो अग्नि जलिरहेको थियो, त्यो आश्रमभित्र प्रवेश गर्न साथ त्यो शीतल भयो, शान्त भयो। जनु जोगी परमारथु पावा, मानो जोगीलाई, जोगी योगी, योगी समाधि, समाधिस्थ योगीलाई मानव परमार्थ, परम अर्थ परम लक्ष्य परम तत्त्वको प्राप्ति भयो, त्यसले प्राप्त गर्यो। देखे भरत लखन प्रभु आगे। त्यसै बेला भरतजीले देख्नुभयो, कसलाई? लक्ष्मणजीलाई देख्नुभयो। लक्ष्मणजीका अगाडितिर को छन्? प्रभु आगे। लक्ष्मणका अगाडि रामजी उभिनु भएको छ। पूछे वचन कहत अनुराग। अघिल्तिर रामजी हुनुहुन्छ, पूछे वचन, अनि जे जे वचन सोध्नुभयो त्यसलाई बडा प्रेमका साथमा त्यहाँ लक्ष्मणजी भनिरहनु भएको छ। यानि कि लक्ष्मणजी र रामजीका बीचमा वार्ता चलिरहेको छ। यस्तो बडा प्रेमले वार्तालाप चलिरहेको बेलामा भरतजी त्यहाँ पुग्नुभयो। करत प्रवेश मिटे दुख दावा, जनु जोगी पर मारथु पावा। देखे भरत लखन प्रभु आगे, पूछे वचन कहत अनुराग। शीश जटा कटी मुनि पट बांधे, तू न कसे कर सरु धनु कांधे। बेदी पर मुनि साधु समाजु, सिया सहित राजत रघुराजु। शीश जटा। रामजी र लक्ष्मणजीलाई जब भरतजीले देख्नुभयो, कस्ता देखिए? शीश जटा, शिरमा जटा बाँध्नु भएको छ। कटी कटी कमरमा मुनि पट बाँधे, मुनिहरूले लगाउने वाला पट भने वस्त्र, बलकल वस्त्र बाँध्नु भएको छ। तुना कसे, अनि पछाडि पिठ्यूमा तुन भने तुणीर कस्नु भएको छ। यहाँबाट तुणीर लगाइन्छ अनि कमरमा त्यो पटुकाका साथमा त्यो बाँधिन्छ। तुणीर तर्कस ठोक्रो कसे कर सरु, कर सरु हातमा, कर हातमा सरु बाण छ। धनु काँधे, धनुष काँधमा राख्नु भएको छ। वेदी पर मुनि साधु समाजो। वेदीमा त्यहाँ जो अघि वेदीको वर्णन आएको थियो नि, सीता माताले वेदी बनाउनु भएको छ, चौकोर अलग अलग त्यो वेदी बनाएपछि लिपोत गरेर त्यसमा सज्जाका साथमा रङ्गोली बनाउनु भएको छ। त्यसैमा ऋषिमुनिहरू आएर आफ्नो स्थानमा बसेका छन्। वेदी पर मुनि साधु समाजु, सिय सहित राजत रघुराज। एकछिनमा के देखिए? सिय सहित राजत रघुराजु, सीताका सहित रामजी आफ्नो स्थानमा विराजित हुनुहुन्छ। अनि जति वेदी थिए वेदीमा सबै साधु समाज मुनिवरहरू त्यहाँ बसेका छन्। शीश जटा कटी मुनि पट बाँधे, तू न कसे कर सरुधनु काँधे। वेदी पर मुनि साधु समाज, सिया सहित राजत रघुराज। बलकल बसन जटिल तनु श्यामा, जनु मुनि बेस कीन्हरति काम। कर कमल निधनु सायकु फेरत जिय के जरनी हरत हँसी हेरत। जनु मुनिवेश, मानव मुनिका वेशमा कस्ता लागे ती रामजी सीताजी त बडा सुन्दर देखिएका छन्। जनु मानव मुनिको वेशमा को आएका छन्? किन रति कामा, मानव कामदेव स्वयं त्यहाँ उपस्थित भएका छन् मुनिको वेशमा। यस्ता देखिए रति कामदेवकी स्त्री मानव सीताजी रतिका रूपमा त्यहाँ उपस्थित हुनुहुन्छ। बलकल बसन, कस्तो वस्त्र छ? बसन भनेको वस्त्र, बलकल, बलकल वस्त्र, बलकल यो वृक्षका छाल आदिद्वारा यो मुनिहरूले लगाउने वाला वस्त्र। जटिल, जटिलको अर्थ भयो कपाललाई जटा बनाएको, गोल गोल के लगाएर, बडुको दुध लगाएर, बडुको चोप लगाएर अनि एक ठाउँमा जेल्ट्याउनु भएको छ। जटिल तनु श्यामा, रामजीको तनु शरीर कस्तो छ? श्यामा सावला रङको छ, शिरमा जटा छ अनि कमरमा बलखल वस्त्र पहिरनु भएको छ। यो त यस्तै देखिए मानव रति र कामदेवले मुनिको वेश धारण गरेका छन्। कर कमलनी, हात कस्ता छन् रामजीका? कमलनी कमल जस्ता हातलाई कमलनी कर, कर कमलद्वारा भन्छ नि। कर कमल भन्नुको अर्थ के हो? कमलका जस्ता हात भएका मुलायम मुलायम कर कमलका द्वारा। धनु सायकु फेरत, हातलाई धनुषमा सायकु बाणमा फेरत घुमाइरहनु भएको छ। यो सब देखेर भरतजीले जब देख्नुभयो यो स्थिति, यो अवस्था, यस्तो दृश्य, जिय के जरनी, जिय की जरनी, आफ्नो हृदयको, आफ्नो शरीरको जुन पोलिएको जलेको जुन ज्वाला छ, जरती हरत हाँसी हेरत। श्री रामजीको हाँसेको मन्द मुस्कानको जुन छवि अब देखिएको छ, रामजीको मुखमा मन्द मुस्कानको छवि जो देखियो, भरतजीका हृदयमा उठिरहेको जो ज्वाला छ, यो सन्ताप छ, त्यसको ज्वाला तुरन्त हरण भएको छ। बलकल बसन जटिल तनु श्यामा, जनु मुनिवेश किन रति काम। कर कमल निधनु सायकु फेरत, जिय के जरनी हरत हँसी हेरत। लसत मंजु मुनि मण्डली मध्य सिय रघुचन्द, ज्ञान सभा जनु तनु धरे भगति सच्चिदानन्द। लसतको अर्थ हो सुशोभित हुनुभएको छ। मञ्जुको अर्थ भयो सुन्दर। मुनि मण्डली ऋषि मुनिहरूको समूह मण्डलीका मध्य बीचमा को, अब हेर्नुहोस्, ऋषि मुनिहरूको मण्डलीका मध्य बीचमा सिय रघुचन्दु सीताजी रामचन्द्रजी लसत सुशोभित हुनुभएका छन्। कसरी? मञ्जु सुन्दर तरिकाले सुशोभित हुनुभएको छ। या सुन्दर मुनिमण्डलीका बीचमा रामजी र सीताजी सुशोभित हुनुभएको छ। ज्ञान सभा जनु तनु धरे, यो त यस्तै लाग्यो ऋषिमुनिहरू चारैतिर बसेका छन्, मानव यहाँ ऋषिमुनि होइनन्, मानव ज्ञान सभाले साक्षात शरीर धारण गरेर बसेको छ। को बसेको छ? भगती सीताजी होइनन्, भक्ति माता, अनि रामजी होइनन्, सच्चिदानन्द परमात्मा नै स्वयं यहाँ ज्ञान रूप शरीर धारण गरेर यहाँ विराजमान हुनुभएको छ। यस्तो देखियो मानव सच्चिदानन्द भगवान र भक्ति यहाँ विराजमान हुनुहुन्छ। लसत मञ्जु मुनि मण्डली मध्य सिय रघुचन्दु ज्ञान सभा जनु तनु धरे भगति सच्चिदानन्दु सानुज सखा समेत मगन मन बिसरे हरस शोक सुख दुख गन पाही नाथ कही पाही गोसाई भूतल परे लकुट की नाई। अब एकदम सामान्य श्री रामजीका त्यो सभाका, तर श्री रामजी को ध्यान अन्यत्र छ। ऋषिहरूका बीचमा ज्ञानमा मग्न भएका छन्। अब यसै बीचमा सानुज सखा समेत आफ्ना कान्छा भाइ शत्रुघ्नका समेत, सखा निषाद राज गुहका समेत मगन मन, भरतजीको मन कस्तो भएको छ? मगन, मगन माने डुब्नु, केमा? प्रेममा, प्रेममा मग्न भएका छन्। बिरसे हरस, खुसी हुनु हो कि त्यो पनि बिर्से। शोक अहिलेसम्मका भएका शोक दुःख ती पनि गए। सुख दुःख गन, जति पनि अहिलेसम्म मनमा आएका सुख वा दुःख थिए, हर्ष वा शोक थियो, ती सबै बिर्सनु भयो। बस जसरी माथिबाट कोही डन्डा तल खस्दछ, लौरो जसरी तल पल्टिन्छ, त्यस्तै भरतजी, शत्रुघ्नजी र निषादराज श्री रामजीका अगाडि पल्टिए। पाही नाथ कही पाही गोसाई, पाही नाथ कही, हे नाथ रक्षा गर, हे स्वामी रक्षा गर, हे गोसाई स्वामी पाही रक्षा गर कही यसो भन्दै भूतल परे, भूतल भुइँमा पल्टनु भयो। लकुटकी नाई, नाई जसरी लकुटकी एउटा लौरो खडा भएको त्यो पृथ्वीमा जसरी पल्टिन्छ, त्यस्तै ती नै श्री रामजीका अगाडि पल्टिए। सानुज सखा समेत मगन मन बिसरे हरस शोक सुख दुख गन पाही नाथ कही पाही गोसाई भूतल परे लकुट की नाई। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँ सबै उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद, साधुवाद। हजुरहरूको दिन शुभ रहोस्। ओम।